Hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा सम्पूर्णलाई स्वागत छ र देश तथा विदेशमा रहेर पनि भिडियोलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सेवा नमस्कार छ। साथीहरू, पक्कै पनि भिडियोको टाइटल र थम्बनेल हेरेर तपाईले गेस गरिसक्नुभयो आज चाहिँ के को विषयमा चाहिँ म भिडियो बनाउँदैछु भनेर। हजुर साथीहरू, पक्कै पनि आजको भिडियो चाहिँ एक्सक्लुसिभ हुनेछ, एकदम गोप्य अडियो रेकर्डको बारेमा भिडियो छ। त्यसले गर्दाखेरि अति नै इम्पोर्टेन्ट हुनेछ। आशा छ तपाईहरुलाई मनपर्छ होला र मेरो च्यानलमा तपाईहरु जति पनि नयाँ जोडिनु हुँदैछ र जोडिसक्नुभयो र नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला यस्तै यस्तै भिडियो हेर्नका लागि है साथीहरू। र साथीहरू, यो अडियो काण्ड चाहिँ हैन फेरि निक्लेको छ एउटा। यो चाहिँ काजु बुढा र हैन, काजु बुढा भनेपछि तपाईले पक्कै पनि चिनिसक्नुभयो को हो भनेर हैन। काजु बुढा, हजुर काजु बुढा जुन चाहिँ नेपालकै भन्छन् चर्चित पत्रकार ऋषि धमला र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीका सभापति हैन रबि लामिछानेको समर्थक बीचमा भएको गोप्य अडियो कल रेकर्डिङ यहाँ यो भिडियोमा छ। साथीहरू, तपाईले सुन्नुहोला के के भनेका छन्। यो भिडियोका अनुसार, यो रेकर्डिङको अनुसार चाहिँ हैन रबि लामिछाने जुन चाहिँ अहिले सहकारी काण्डमा हैन मुछिएर चाहिँ मुद्दा लागेर जेलमा छन्, तपाईलाई सम्पूर्णलाई थाहा भएकै कुरा हो। र ऋषि धमलाले चाहिँ हैन जुन चाहिँ समाचार बनाएर हैन झुटो समाचार बनाएर चाहिँ मिडियामा बोलेको भन्ने चाहिँ हैन आरोप लगाएका छन् रवि समर्थकले। साथीहरू, तपाईले यो अडियो कल सुनेपछि पक्कै पनि छर्लङ्गै हुन्छ र क्लियर हुनेछ भन्दै म ढिलो नगरिकन साथीहरू यो अडियो रेकर्डिङको जुन भिडियो छ त्यो सुनाउनतिर लाग्दैछ। साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला है।
ऋण लिन पाउनु मैले खोज्ने हो कि तपाईँले खोज्ने होइन, मैले खोज्ने होइन। तपाईँको पनि त ऋण त छ त, तपाईँको झन्डै 12-15 करोड ऋण छैन र? अनि त्यही बनाएर हालिदिने ऋषि धमलाले फलाना रामबहादुरसँग यति करोड ल्याएर खाइदिन्छ भनेर देउने, त्यसको पछि कुद्ने हो र हामी। तपाईँलाई तपाईँ कोसँग कारोबार गर्नुभयो तपाईँको कुरो, म कोसँग कारोबार व्यक्तिगत ऋण त जोसँग खान पाइँदो दाइ। अहिले राजनीति गर्ने भयो भने त्यसलाई इस्यु बनाएर व्यक्तिको आन्तरिक कुरा लिएर राष्ट्रिय इस्यु बनाउन मिल्छ?
होइन, नेपालका मिडियाहरूले छ नि समाचार लेख्न त पाउनुपर्छ नि, होइन?
हजुर होइन, तपाईँको ऋण मैले ल्याइदिन्छु त्यसो भोलि। ल ऋषि धमलाले अस्ति तपाईँको प्रेम टाइम टेलिभिजन खोज्दाखेरि ऋण फलानु फलानु ब्याङ्कबाट खाइदिएछ, फलानु फलानु सरकारी खाएको छ, फलानु व्यक्ति खाएको छ भनेर जान मिल्छ?
होइन, सरकारीबाट पैसा लिनु भएको छ नि, आइसक्यो नि प्रमाणहरू।
त्यो होइन कुरा छोड्ने उसले जान्ने हो। तपाईँले कुन ब्याङ्कबाट ऋण लिनुभयो? अहिले दुर्गा प्रसादले ब्याङ्कमा लोन लिएर खाएको त्यो उसो ब्याङ्कको त इस्यु हो, तपाईँको इस्यु हो त्यो।
तर सरकारीको सदस्य नभएको मान्छेले सरकारीको पैसा लिनु मिल्दैन।
सरकारी ए अहिले मलाई राष्ट्र मैले मलाई 10 करोड ध्यान गरेर थाहा ल्याएर आउँछु। मैले देऊ त खाएँ त मैले के बिनाएँ? मैले लुट्न गएको त्यो लुटेर ल्यायो, राति गएर घर फुटाएर ल्यायो।
गलत, सरकारीको पैसा लिनु पाउँदैन व्यक्तिले।
होइन, त्यो सरकारी कुरा छैन। ऊ देव नेपालीले 4 अरबले खाएको छ, त्यसको नाम आउँछ अहिले देव नेपालीको 4 अरबले खाइदिएको छ। अस्ति म गएर बस गरेर आएको छु, देव नेपाली जनताको पैसा 4 अरबले खाएको छ, खोइ त्यसको इस्यु निकाले तपाईँले?
मैले निकालेँ, सरकारी सबै निकालेँ।
कहाँ निकाल्नु? कमसे कम एउटा सुन्नु, ऋषि धमलाले अस्ति टेलिभिजन खोल्दाखेरि तपाईँको 10 करोड ब्याङ्कबाट लोन ल्याएर सरकारी ऋण ल्याएर, अब सम्बन्ध ऋषि धमलाले ब्याङ्क तपाईँको कारोबार हो नि त, मेरो कारोबार हो, मैले गएर खोजिदिनु पऱ्यो तपाईँको।
होइन, रविजीको र अरूको केसमा फरक हुन्छ।
अरू रवि अरू हो त्यो ठिकै भन्नु त, रवि र अरू केसमा फरक। रवि गृहमन्त्री हो, अमेरिका बसेर आएको, एक वर्षमा उप तथा गृहमन्त्री पड्का भनेर सबैलाई रिस त्यही भयो त। त्यो कसको के आएको ल? तपाईँको र रविको बिचमा केही लेनदेन छ? मित्रको अरूको ऋषि धमला बिचमा केही लेनदेन छ?
होइन, तपाईँ आज म माथि किन खनिनु भएको रविको बारेमा संसारले
म होइन तपाईँमाथि म खनेको होइन, म तपाईँलाई मैले रवि चितवनमा बस्दाखेरि दाइ आइदिएर तपाईँ मिडियाको मान्छे हो, ऊ पनि मिडियाको मान्छे हो, ठिक छ गलत गरेपछि उसले सजाय पाउला भोलि न्यायले अदालतले उसलाई दोषी ऊ गराएर त त्यसलाई ऊ गर्ला भनेर मैले तपाईँलाई बोलाएर तपाईँ त्यहाँ त्यति दिन गएर बस्नु कुरा त गर्नुभयो भने गरे होइन। अनि अहिले तपाईँ आएर तपाईँको सानो सानो कुरालाई ल्याएर ठुलो बनाएर तपाईँको भए नभएको मिडियामा छापेको छ, तपाईँ बुरुक बुरुक तपाईँको त्यो झाँक्री उफ्रिँदै उफ्रिनु भएको छ तपाईँको, त्यस्तो पनि भयो भने तपाईँ मर्न पर्दैन, म मर्न पर्दैन। मैले सरकारको ऋण ल्याएर खाएँ त मेरो व्यक्तिगत कुरो, मैले चोरेर ल्याएँ भने उसले जानेको छ, लुटेर ल्याएँ भने उसले सरकारले जानेको छ। कमसेकम सरकारीमा गएर ब्याङ्कमा गएर पैसा निकाल्नु त तपाईँको
होइन, आज एउटा सञ्चार गृहको अध्यक्षलाई गिरफ्तार गर्नु ठिक छ?
के अरे
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सूर्यलाई किन गिरफ्तार गरे त?
होइन, कोइरा सूर्यलाई 24 घन्टा राख्नु तपाईँलाई पनि मिल्छ, मलाई पनि। उहाँलाई राख्ने नहुने कहाँ लेखाएको छ मलाई भन्नु त? कुन संविधानको कुन दफामा कति नम्बरमा लेखाएको छ मलाई बताउनु त। त्यसो भए मिडियाको जुनसुकै व्यक्तिलाई पनि समाउनु मिल्दैन भन्ने कुरा कुन कानुनमा लेखाएको छ मलाई भन्नु ल। कोही लेखाएको छ? समाउन तपाईँलाई मिल्छ 24 घन्टा, मलाई पनि लर थुन्न मिल्छ 24 घन्टा। मलाई शङ्का लाग्यो भने पुलिसले अहिले मलाई समाएर लान सक्छ, तपाईँलाई शङ्का लाग्यो भने भर्खर लान सक्छ पुलिसले। त्यो पाउँदैन नपाउने भन्ने छ कहाँ लेखाएको छ ल भन्नु मलाई। अनि जे पाए त्यही लेख्न पाइन्छ।
होइन तपाईँहरूले छ नि किन प्रतिशोध साधेको त? रवि लामिछानेको समाचार लेखेकै भरमा
प्रतिशोधको कुरै आएन, होइन के छ त? यस्ता त देशै बेचेर खाइसक्यो, तपाईँलाई थाहा छैन अहिलेसम्म। तपाईँले त्यसो खण्डन गर्नु भएको छ, देशै बेचेर खाने मान्छे खण्डन गर्नु भएको छ। ऊ गगन दाईले के भन्नुभएको छ?
किन गरेको छैन?
गगन दाईले, विश्वप्रकाश दाईले पनि त बोल्नु भएको छ, तपाईँको खायो काङ्ग्रेसले तपाईँको उहाँ गोराकाली टायर खायो अरे, कहाँको सिमेन्ट फ्याक्ट्री खायो अरे बोलेको छ नि। किन त्यहाँ गएर त्यो तपाईँले क्यामेरा किन देखाउनुहुन्न? तपाईँ त काङ्ग्रेसको मान्छे हो, किन बोल्नुहुन्न? मलाई पार्टीसँग सरकार छैन, आस्था हो, तपाईँ पनि एउटा पार्टीमा आस्था होला, म पनि एउटा पार्टीमा आस्था छु।
म काङ्ग्रेस होइन, ल म काङ्ग्रेस होइन।
तर एउटा कुरा सत्य न्युज थाप्नु पर्यो क्या दाइ, सत्य थाप्नु पर्यो। खालि एउटा व्यक्तिलाई ठोकेको छ, ठोकेको छ, ठोकेको छ, ठोकेको छ, होइन गलतै गरेछ नि त, ल अदालत लडेर कहाँ न्याय त सत्य लडेर उसले यो दोषी बनाएर छोड्यो, लडेर हातको लाएर लडेर थुने भइ हो त।
होइन, तपाईँहरूले छ नि गिरफ्तारको बारेमा लेख्दाखेरि बोल्दाखेरि किन तपाईँ रिसाउनुहुन्छ के?
होइन त्यो होइन, राम्रो कुरा लेख्न पऱ्यो त, गलत गलत नभएको कुरा लेख्दा रिस उठ्दैन मान्छेलाई। मैले अहिले ऋषि धमला बारेमा नआउने नआउने कुरा ऋषि धमलाले मेरो अहिले 10 लाख रुपियाँ खाइदियो भनेर हिँड्यो भने को बेकुफ भलो भन्नु? तपाईँ बेकुफ कि म बेकुफ? त्यसो भए नभएको मैले त उल्टो बोलेँ नि त। मैले त तपाईँसँग मेरो कारोबारै छैन भने मैले तपाईँको बारेमा अहिले झुट्टा न्युज बनाएर ऋषि धमलाले मेरो 10 लाख रुपियाँ खाइदियो, तपाईँको एउटा त्यो के अभिभावक भने आइथ्यो त, त्यो सत्य थियो, त्यो सत्य थियो, त्यो के अभिभावक दाइ त्यो शर्मिला अभिभावकले तपाईँ बारेमा कति कति बढी लगाउनु त्यो सत्य थियो। त्यसो भए तपाईँ गलत लाग्दा तपाईँ लडेर थुन्थ्यो होला नि त, तपाईँको उसले पुलिस प्रशासनले लगेर थुन्थ्यो होला नि त। तपाईँले गल्ती गर्नु भएको छैन त, अनि उसले गल्ती बोल्यो भने तपाईँलाई रिस उठेन? ल
होइन, कैलाश सूर्यलाई आज जसरी गिरफ्तारी गरियो, मिडिया गृहभित्र पसेर प्रहरीले हस्तक्षेप गर्यो नि त,
होइन, प्रहरीले हस्तक्षेप त्यो पाइन्छ, रविलाई पनि त प्रहरीले तपाईँको न्युज 24बाट हस्तक्षेप गरेर लग्छ, तपाईँ किन बोल्नु त्यसो भएर? मिडिया किन रोडभरि आएन?
किन बोल्नु?
मिडिया रोडभरि कहाँ आयो भन्नुहोस् न त। त्यति त्यहाँ हिजोको जति मिडिया त्यहाँ चितवनमा गएको थिए, हिजोको जति मिडिया त्यहाँ चितवनमा गएको थिए, त्यहाँ हेर्नु भएको छ तपाईँको हो पुरा अमेरिकाको राष्ट्रपति चाहिँ मेरी आमा मामा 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 हेर्नुहोस् त, त्यो खाना मिल्ने भए त्यहाँ लुच्न मिल्ने भए सबै लुच्छ त्यहाँ। त्यो देख्नु त्यही हो तरिका। कमसेकम पत्रकारिता पनि इमान्दारको पत्रकारिता गर्नु पर्यो कि दुधलाई दुध भन्न सक्नु पर्यो, पानीलाई पानी भन्न सक्नु पर्यो क्या दाजु। मेरो सिद्धान्त त्यो हेर्नुहोस्, गलत बनाएर तपाईँ हाँस्नुहुन्छ, त्यसो यसो गरेर मरिमरि हाँस्नुहुन्छ। ए यो त सत्यको सृष्टि हो दाइ, भगवान् छन् सृष्टिमा, अन्याय अत्याचार गर्नु हुँदैन दाइ। अहिले देखिन्छ यहाँ तपाईँले गलत गर्नु भएको छ भने तपाईँले भोग्नुपर्छ, मैले गरेर भइहाल्नु भयो मैले भोग्नुपर्छ, भरे छोरा नातिले भोग्छ दाइ।
होइन, तपाईँहरूले आज रवि लामिछानेको विरुद्धमा बोल्दैमा, रवि लामिछानेको विरुद्धमा समाचार लेख्दैमा तपाईँले के आत्मनिष्ठ करार गर्नु?
यो कुरा बुझ्नुहोस्। होइन एउटा कुरा बुझ्नुहोस्, ऋषि धमला मेरो आदरणीय दाइ हो, होइन समाचार लेख्दैन, एकदम कानुन सम्मत प्रमाण लिएर बोल्न पर्यो के कुरो बुझ्न बुझ्दैन, कानुन सम्मत प्रमाण ल्याएर बोल्न पर्यो। मलाई रिस उठ्यो भन त्यो जे पाए त्यही बोल्न पाइन्छ, अनुशासन छैन, नियम छैन, कानुन छैन, मान्छेमा अनुशासन हुँदैन, जे पाए त्यही बोल्न पाइन्छ। लोकतन्त्र आयो, मैले जे बोले पनि हुन्छ भन्न पाइन्छ, मानवता हुनु पर्दैन मान्छेमा। भन त्यो ठाउँमा तपाईँलाई भयो भने के गरेर भन्नुहोस्, तपाईँलाई कसैले झुटा आरोप लगायो भने तपाईँ के गर्नुहुन्छ? त्यसो खण्डन गर्नु गर्नुहुन्न? मान्छेमा विवेक हुँदैन, ऋषि धमलासँग विवेक छैन। ऋषि धमला कसोलाई त्यहाँ तपाईँको बिहान राति 3 बजी उठेर हिँडेको थियो। त्यसो भए यही देशमा के सुशासन कायम होस् हो, जनताले न्याय पाउन्, भ्रष्टाचार नहोस्, देश बनोस् भन्ने कुरो त ऋषि धमलाले बुझेर नै तपाईँको बिहान गएर त्यो फेउरो करा चाहिँ तपाईँको बिहान गएर डेउमा एफएममा कराउनुहुन्छ त तपाईँ।
अब तपाईँ मेरो विरुद्ध यसरी नलाग्नुहोस्।
होइन, मेरो विकेट नलाउनुहोस् भन्ने कुरा तपाईँले राम्रो कुरा गर्नुहोस्, राम्रोतिर लाउनुहोस्, सत्यको जित हुन्छ दाइ, असत्यको जित जीवनमा आउँदैन। एकछिन तपाईँले झुट्टा बनाउनु होला, मैले झुट्टा बनाउला, तर जित सत्यको हुन्छ।
त्यसो भए मैले कान्तिपुरको विरुद्ध बोल्नु पर्यो, रविको पक्षमा बोल्नु पर्यो।
कुरो बुझ्नु हुन्न? होइन, कान्तिपुरको बोल्नु होइन, कान्तिपुरको बोल्न मिल्छ तपाईँ, किन कान्तिपुरले गलत जस्तै बोल्न मिल्दैन?
तपाईँ कान्तिपुर के गल्ती
त्यसो भए त्यो पुलिसले केही नबुझिकन, अदालतले केही नबुझिकन हावाभरमा रिसिभे भरमा अदालतले पक्राउ पुर्जी बनाएर पठायो त? त्यो गलत थियो? अदालतले पुलिसले अदालतमा डकुमेन्ट पेस गरेर अदालतले यो दोषी त्यो यसमा कुनै कमजोरी छैन।
होइन? तपाईँहरू मैले कान्तिपुरको पक्षमा सुन्नुहोस् न, तपाईँहरू मैले कान्तिपुरको पक्षमा बोल्नु भनेर नरिसाउनुहोस् है, किनभने कैलाश सूर्यलाई गलत भयो, त्यसरी गिरफ्तार गर्न मिल्दैन।
सुन्नु सुन्नु, कसले भने गिरफ्तार मिल्दैन भने कहाँ लेखाएको छ मलाई भन्नुहोस्। त्यसो भए कैलाश सूर्यलाई उहाँलाई छुनै मिल्दैन, ऊ नेपालको टप मिडिया हो भनेर कुन कानुनको कुन दफाको कति नम्बरमा लेखाएको छ मलाई भन्नुहोस् ल।
कहीँ लेखा छ? ऋषि धमला छुनै नमिल्ने भने कोही लेखा छ? मित्र कुँवरलाई छुनै हुन्न भने कहीँ लेखा छ? शङ्का लाग्यो पुलिसले बाटोमा हिँड्दा हिँड्दै ऋषि धमला माथि शङ्का लाग्यो भने च्याप्प समाएर ल्याएर अनुसन्धान गर्न पाउँछ पुलिसले, नेपाल सरकारले पाउँछ, मेरो लागि पनि पाउँछ, तपाईँको लागि पनि पाउँछ के। तर गलत जथाभावी गलत बोल्न पाइएन नि भाइ।
ल म यसबारेमा कुरा गर्छु।
ल ल।
जा 250 ml वाली।
अडियो रेकर्डिङ सुन्नुभयो नि साथीहरू होइन। मलाई चाहिँ के लाग्छ भने खास चाहिँ यो जुन काजु बुढा छ होइन, काजु बुढा पनि कोही पोलिटिक्समै आबद्ध भएको चाहिँ मलाई कता कता शङ्का लागेको छ होइन। सायद हुनसक्छ। अहिलेका जुन चाहिँ पत्रकार भनाउँदाहरू चाहिँ होइन, जुन चाहिँ पार्टीका झोले नबनिकन चाहिँ उनीहरूको पत्रकारिता नै चल्दैन जस्तो पनि लाग्छ। त्यसमा एकजना जुन काजु बुढा ऋषि धमला पनि पर्छ है साथीहरू। नत्र तपाईँले हेर्न सक्नुहुन्छ ऋषि धमलाको कार्यक्रममा बुरुक बुरुक उफ्रिँदै, फुटबल जस्तो उफ्रिँदै होइन, त्यतिकै दुनियाँलाई होइन क्वेसन कहाँ गर्नु सक्छ र होइन। कोही न कोही त राजनीतिक पार्टीको आडमा छ होइन, सपोर्टमा छ, तब त उसलाई रवि जुन चाहिँ हाम्रो काजु बुढालाई केही पनि गर्न सकेको छैन होइन। तपाईँहरूलाई के लाग्छ अहिलेका जुन चाहिँ सबै प्राय सबै त भन्दिनँ, पत्रकारहरू पनि जे होस् पार्टीको जुन चाहिँ बारेमा होइन र भ्युज बटुल्नुको लागि भए पनि होइन र राजनीतिक पार्टीको पनि पक्षपोषण धेरै नै गर्छन्, नत्र चुलै बल्दैन। र खास गरी यस्ता खालका पत्रकारहरू चाहिँ अवसरवादी पत्रकारहरू भन्छु म चाहिँ होइन, अवसरवादी हो। अवसर पाएको बेला चाहिँ उनीहरूले कुनै पनि मौका नगुमाउने, चाहे जस्तो सुकै हदसम्म जति हदसम्म जानु सकोस् होइन। र अहिले होइन जुन चाहिँ अहिले संवाद सुन्नुभयो, जो चाहिँ एकजना त ऋषि धमला होइ हो होइन, र अर्को चाहिँ जुन चाहिँ रबि लामिछाने जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीका सभापतिको आफ्नै कोही पार्टीको होइन कोही कार्यकर्ता हुनसक्छ होइन। तपाईँले के लाग्छ होइन? र होइन अब के भनेर भनिदियो लास्टमा उता अब जेलमा भएको बेला होइन, रबि लामिछाने थाहै छ तपाईँहरूलाई, जेलमा भइराखेको बेला अहिले आएर फेरि उसका जुन चाहिँ पक्षधरले चाहिँ होइन पुरा हाम्रो पत्रकार भनौँ या काजु बुढा भनौँ होइन, काजु बुढालाई चाहिँ क्यार्ती र्याक र्याक्ती पारिराखेको अवस्था हो। लास्टमा अहिले ल हुन्छ हुन्छ म अहिले एकछिनमा फोन गर्छु बात गर्छु भनेर चाहिँ फेरि फोन काटेको यहाँसम्मको रेकर्ड छ साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भन्न नभुल्नु होला भन्दै भिडियोलाई यहीँ इन्डिङ गर्न चाहन्छु। स्टे सेफ, स्टे हेल्दी, सबैको तपाईँहरूको जय होस्, जय नेपाल।